हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री दिव्यै नमः। भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरसापि पशुंस दुर्गा। यद् यद् हि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपादपरं न किञ्चित्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्रीमद् देवी भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। जय बोलौँ भगवती जगतजननी दुर्गा माता की जय होस्। प्यारा भक्त भागवतहरू, तपाईँ हामी आज कथा श्रवण गर्दै आजको नयाँ भाग, भाग 77 मा उपस्थित भएका छौँ। श्रद्धा भाव भक्ति विश्वासका साथमा कथा हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। कथा नै जीवन हाम्रा लागि भएको छ, किनभने श्रवण गरेर नै हाम्रो मुक्ति हुन्छ। त भगवानका गुणानुवाद, भगवतीका गुणानुवाद आदिले हाम्रो कल्याण नगर्ने कुरै हुँदैन। त्यसै कारणले गर्दा हाम्रो कल्याणका लागि हामीले अवश्य पनि भगवान भगवतीका गुणानुवाद आदिलाई नित्य श्रवण गर्नुपर्छ र श्रवण गरिरहनु पर्दछ। यी कुराहरू रहेको छ। ल हेर्नुहोस्, अब यहाँ शुम्भ र निशुम्भले तपस्या गरे त ब्रह्माजी आउनुभयो वरदान दिनका लागि। वरदान दिनका लागि आउनुभयो, वत्स हे बाबु हो वरदान माग भन्नुभयो। त शुम्भ र निशुम्भ दुवैले के भने, हामीलाई अजर अमर हुने वरदान दिनुहोस्, भनेको मृत्यु हो कहिले नहोस् हाम्रो भनिसकेपछि ब्रह्माजीले भन्नुभयो, ए बाबु के कुरा गर्दैछौ, मेरो पनि आयु सिद्धिन्छ, जो जन्मिन्छ त्यसको त मृत्यु निश्चित छ, यो वरदान दिन म सक्दिनँ भनेपछि शुम्भ र निशुम्भले पनि त्यही वरदान मागे जुन महिषासुरले मागेको थियो नि अगाडि, होइन? पुरुष जातिबाट कसैबाट पनि मृत्यु नहोस्, देवता मानव जनवार जति पनि छन् यिनीहरूको पुरुषबाट चाहिँ मृत्यु नहोस् भनेर वरदान मागेला। त शुम्भ निशुम्भका कुरा सुनेर ब्रह्माजीले पनि तथास्तु भनिदिनु भयो। इति श्रुत्वा तयोर्वाक्यं प्रददौ वाञ्छितं वरं ब्रह्मा प्रसन्न मनसा जगामाथ स्वमालयम्। शुम्भ र निशुम्भका कुरा सुनेर ब्रह्माजी पनि मुसुक्क हाँस्नु भएछ र ल ठिकै छ, त्यस्तै हुनेछ भनिदिनु भयो। तिनीहरूले चाहेको वरदान दिनुभयो र प्रसन्न हुँदै आफ्नो धामतर्फ ब्रह्माजी लाग्नुभयो। ब्रह्माजी जानु भइसकेपछि ती दुई दानव पनि आफ्नो घरतिर गए। अब वरदान पाएका छन्, बलशाली छन् नि, आफ्नो घरतिर गए। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, त्यहाँ गएर तिनीहरूले शुक्राचार्यलाई पौरोहित बनाए। अब उनीहरूले ल हेर्नुहोस्, कसलाई? शुक्राचार्य अब दैत्यहरूका गुरु। त गुरु माने, पूजा गरे। त्यस पछाडि कुनै उत्तम नक्षत्र रहेको उत्तम दिनमा सुनको दिव्य सुन्दर सिंहासन बनाए अनि शुक्राचार्यले राज्य स्थापना गर्न शुम्भ र निशुम्भलाई सिंहासन प्रदान गरिदिनु भयो। जेठा भएका कारण शुम्भको हातमा सुन्दर राजसिंहासन अर्पण गरिएको थियो। ल हेर्नुहोस्, त सिंहासन पाइसकेपछि अनेक उत्तम दानवहरू शुम्भको सेवा गर्न छिटै त्यहाँ हाजिर भए। बलको अभिमान गर्ने महान पराक्रमी चण्ड र मुण्ड यी दुई दाजुभाइ पनि त्यहाँ आएका थिए। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, को चण्ड र मुण्ड आए। अब तिनीहरू आउँदा आफ्नो ठुलो सेना, अनेक रथ, घोडा र हात्ती साथमा लिएर आएका थिए। शुम्भ राजा बनेको थाहा पाएर शुम्भ जस्तै अनुहार भएको धूम्रलोचन नामक प्रचण्ड पराक्रमी दैत्य पनि सेना लिएर त्यहाँ आइपुग्यो। यसै गरी वरदानको प्रभावले अत्यन्त बलवान र सुरवीर रक्तबीज पनि दुई अक्षौहिणी सेना लिएर त्यहाँ आयो।
त रक्तबीज अत्यन्त बलवान हुने कारण यो थियो कि सङ्ग्राममा युद्ध गर्दा रक्तबीजको शरीरमा शत्रुले शस्त्र प्रहार गरेपछि त्यसको शरीरबाट भुइँमा जति थोपा रगत खस्थे त्यति नै रक्तबीजकै समानका क्रूर शस्त्रधारी वीर उत्पन्न हुने गर्दथे। त्यसैले यसको मृत्यु पनि सम्भव थिएन। त रक्तबिन्दुबाट, रक्तबीजबाट उत्पन्न हुने अथवा रक्तबिन्दुबाट उत्पन्न हुने ती पुरुषहरू रक्तबीजकै आकार रूप पराक्रम लिएर आएका हुन्थे। भनिसकेपछि सबै बलमा बराबर थिए। ती पनि रक्तबीज समान युद्ध गर्न सिपालु थिए। यसैले सङ्ग्राममा अत्यन्त पराक्रमी र अजेय मानिने त्यो महान असुर रक्तबीज कुनै पनि प्राणीबाट अवध्य थियो। यो बाहेक चतुरङ्गिणी सेनाले युक्त भएर धेरै पराक्रमी दानव पनि शुम्भलाई राजा मानेर त्यसको सेवा गर्न थाले। यसरी शुम्भ र निशुम्भको राज्यमा असङ्ख्य सेना तयार भयो र उनीहरूले सेना र बलको प्रभावले पृथ्वीमण्डलका सबै राज्य आफ्नो अधिकारमा लिए। त्यस पछाडि शत्रुपक्षका वीरहरूको संहार गर्ने शुम्भको कान्छो भाइ निशुम्भले आफ्नो सेना सजाएर इन्द्रमाथि विजय गर्नका लागि वेगपूर्वक स्वर्ग जान भनी प्रस्थान गर्यो। अब हेर्नुहोस् है, बल पायो त बलको दुरुपयोग गर्न थालिहाल्यो। ल हेर्नुहोस्, सदुपयोग उनीहरूका लागि, तर खराब ठाउँमा प्रयोग भएपछि त त्यो दुरुपयोग भएन त हो, त्यस्तो भयो। त स्वर्गतर्फ गयो। त्यहाँ गएर त्यसले लोकपालहरूका साथमा घोर सङ्ग्राम गर्यो पहिले, अनि इन्द्रले त्यसको छातीमा वज्रले प्रहार गरिदिए। त निशुम्भ इन्द्रको वज्र प्रहारबाट घाइते भएर भुइँमा लड्यो। यसरी युद्धमा निशुम्भ घाइते भएपछि दैत्य सेना त्यहाँबाट पलायन भयो, सबै भागे। भ्रातरं मूर्छितं श्रुत्वा शुम्भः परबलार्दनः तत्रागत्य सुरान् सर्वान् ताडयामास सायकैः। कान्छो, आफ्नो कान्छो भाइलाई मूर्छा परेको सुनेर रिसाउँदै शत्रु सेनालाई तहस नहस पार्न समर्थ शुम्भ त्यहाँ आएर सबै देवताहरूमाथि बाणले प्रहार गर्न थाल्यो। अब आएर डङ डङ र डुङडुङ उधुम मचाउन थाल्यो नि। अब कुनै पनि कार्यलाई कठिन नमान्ने शुम्भले देवताहरूसँग भयङ्कर युद्ध गर्यो। त्यस युद्धमा इन्द्रसहित सबै देवता र लोकपाल पराजित हुन गए, सबै पराजित भए। शुम्भले आफ्नो पराक्रमबाट कल्पवृक्ष र कामधेनुसहित इन्द्र पदलाई आफ्नो अधिकारमा लियो। ल, यसरी दुस्साहसी शुम्भले तिनै लोकमाथि आफ्नो प्रभुत्व कायम गर्यो र देवताले प्राप्त गर्ने यज्ञको भाग पनि हरण गर्यो। नन्दन वनमा अधिकार जमायो, अत्यन्त आनन्दमा डुब्यो र विहार गर्न थाल्यो। स्वर्गमा प्राप्त हुने अमृत पान गरेर साह्रै खुसी भयो नि, सुखी पनि भयो। त स्वर्गमा राज्य गर्दा गर्दै शुम्भले कुबेरलाई पनि जित्यो र कुबेरको राज्यमा अधिकार कायम गर्यो। यसै गरी सूर्य र चन्द्रमामाथि पनि अधिकार जमाउँदो भयो। यमराजलाई पराजित गरेर उनको पद पनि ग्रहण गर्यो। प्यारा भक्त भागवतहरू, त्यसले आफ्नो बलको प्रभावले वरुणको राज्य पनि आफ्नो अधीनमा गरायो। ती ती मुलुकहरूमा शुम्भले आफै राज्य सञ्चालन गर्यो। अग्नि र वायुको कार्य पनि आफै गर्न लाग्यो। सबै मै हुँ जान्ने, मै हुँ ठान्ने, मलाई सबैले मान्नु पर्दछ, सबै कुरा जान्ने मै हुँ भन्न थाल्यो नि। अब ल हेर्नुहोस्, मै हुँ भन्यो भने कुरो बिग्रिन्छ है। ल, यसको शिक्षा हामीले यहाँबाट पाउने हो। ऋताधिकारास्ते सर्वे बभ्रमुर विजने वने निरालम्बा निराधारा निस्तेजस्का निरायुधा। त्यसपछि असुरहरूद्वारा तिरस्कार गरिएका, राज्य लुटिएका एवं शोभाहीन भएका देवताहरू जो नन्दन वन छाडेर पर्वतको गुफामा गए। अधिकारबाट वञ्चित भएका कारण ती निर्जन वनमा ओहोर दोहोर गर्न लागे। तिनको कोही सहयोगी थिएन, तिनलाई बस्ने ठाउँ पनि थिएन। ती तेजले रहित थिए, शस्त्र अस्त्रबाट विहीन थिए। यसरी सबै देवता पर्वतको गुफा, निर्जन वन र नदीका घाँटीहरूमा विचरण गर्न थाले। नदीका घाँटी भनेको हो नदीका किनार हुँदी। हे महाराज, स्थान भ्रष्ट भएका कारण, अब ल हेर्नुहोस्, स्थान भ्रष्ट भयो नि त, गाह्रो हुन्छ नि स्थान भ्रष्ट भयो भने पनि। ती लोकपालहरूलाई पनि सुख थिएन, देवताहरूलाई सुख भएन। वास्तवमा सुख भन्ने कुरा प्रारब्धकै अधीनमा हुँदो रहेछ भन्न थाले यिनीहरूले पनि। हे राजन, बलवान भाग्यवान ज्ञानी र धनी मानिस पनि विपरीत समय आएपछि दुःख र कष्ट पाउँदा रहेछन्। जतिसुकै धनी भए तापनि यदि खराब ग्रह चल्यो, खराब हुने भयो भने त्यसले धनीलाई पनि गरिब बनाइदिन्छ, गरिबलाई पनि धनी बनाइदिन्छ। हे महाराज, कालको गति निकै विचित्रको छ। त्यसले एउटा साधारण मानिसलाई पनि राजा बनाइदिन्छ, राजालाई पनि भिखारी बनाइदिन्छ। ल हेर्नुहोस्, यस्तो छ। य करोति नरम तावद् राजानं भिक्षुकं ततः भनेर बताइएको छ। दातालाई माग्ने बनाइदिन्छ, जसले दान दिइरहेको थियो नि अब उसले लिनुपर्ने पनि हुन सक्दछ नि। बलवानलाई निर्बल बनाउँछ, पण्डितलाई अज्ञानी बनाइदिन्छ, वीरलाई पनि कायर बनाइदिन्छ। यस्तो छ कुरा। त मखानाञ्च शतं कृत्वा प्राप्येन्द्रासनमुत्तमं पुनर्दुःखं परं प्राप्तं कालस्य गतिरीदृशी। 100 अश्वमेध यज्ञ गरेपछि अति उत्तम इन्द्रको आसन प्राप्त गरे पनि समयको चक्रले इन्द्र महाराजले असीम वेदना भोग्नु पर्यो। कालको जस्तै विचित्र गति हुन्छ, कालको यस्तै विचित्र गति हुन्छ। त समयले नै मनुष्यलाई धर्मात्मा र ज्ञानी बनाउँछ, फेरि त्यसै समयले मानिसलाई पापी र अत्यन्त मूर्ख र अज्ञानी पनि तुल्याउँछ। यसैले कालको अद्भुत गतिको विषयमा कुनै पनि अचम्म मान्नुपर्ने कुरा नै छैन। त्यही कालले ब्रह्मा, विष्णु र शिव आदि देवतालाई पनि सङ्कटमा पारिहाल्छ। बलवान कालकै प्रभावले गर्दा भगवान विष्णुलाई बँदेल आदि योनिमा जन्म लिनु पर्यो र शिवजीलाई खप्पर बोकेर दुनियाँमा घुम्नु पर्यो। यो के हो? कालको गति। अब यसरी बताइएको छ। त वेदव्यासजीले यो कथा जन्मेजयलाई बताउँदै हुनुहुन्छ नैमिषारण्यमा। शौनकादि 88,000 ऋषिहरूलाई सुतजी भन्दै हुनुहुन्छ। वेदव्यासजी जन्मेजयलाई भन्नुहुन्छ, पराजिताः सुराः सर्वे राज्यं शुम्भः ससाहसः एवं वर्षसहस्रं तु जगाम नृपसत्तमा। भन्नुभयो, हे जन्मेजय, दानवहरूबाट सबै देवताहरूले पराजय भोग्नु पर्यो। शुम्भले स्वर्गमा एक छत्र शासन गरेको 1000 वर्ष पनि पुरा भयो। 1000 वर्षसम्म उसले एक छत्र राज्य गर्यो। कति लामो समयसम्म गरेछ ल हेर्नुहोस् त। त्यस पछाडि राज्यबाट च्युत भएका देवता अपार एवं असह्य चिन्तामा डुब्दै गएका थिए। दुःखले आकुल व्याकुल भएका देवताहरूले आदर साथ देवगुरुसँग जिज्ञासामूलक निवेदन पनि गरे। त्यो समयमा भने, हे देवगुरु, लौ न केही न केही त अब उपाय निकाल्न पर्यो नि, यसरी जहिले तहिले भड्किएर सम्भव हुन्छ यो? हुँदैन। अब हामीले के गरौँ? हजुरले हामीलाई राम्रो उपाय बताउनुहोस्। हे महाभाग, दुःख निवारण गर्ने उपाय अवश्य हुनुपर्दछ। हजारौँ वेदका मन्त्र अनेक उपचारले पूर्ण छन्। ती वेद मन्त्र अनुष्ठानद्वारा अभिष्ट प्रदान गर्न समर्थ छन्। श्रौत सूत्रहरूले वेदका मन्त्रहरूको महत्त्व र क्षमताबारे राम्ररी दिग्दर्शन गराएका छन्। हे गुरुदेव, सबै किसिमका मनोरथ पुरा गराउने अनेक इष्टिहरू छन् भन्ने समेत सूत्रहरूले बताएका छन्। हजुरले ती मन्त्रहरूको अनुष्ठान गर्ने विधि राम्ररी जान्नुहुन्छ। हजुरले जान्नुहुन्छ होइन त? जान्नुहुन्छ। वेदका शत्रु नाशका लागि जस्तो उपाय बताइएको छ वेदमा, त्यसको हजुरले विधिपूर्वक अनुष्ठान गर्नुपर्दछ। आफ्नै मनोमानी तरिकाले चाहिँ होइन, जुन अनुष्ठानबाट हाम्रा दुःखहरू समाप्त भएर जानेछन्। हे आङ्गिरस, हजुरले आफ्नो बुद्धि अनुसार आजदेखि नै त्यो अविचार कर्मको थालनी गर्नुहोस् भनेर अब यसरी बिन्ती गरे। बृहस्पतिले भन्नुभयो अगाडि गएर, सर्वे मन्त्राश्च वेदोक्ता दैवाधीन फलाश्च ते न स्वतन्त्राः सुराधीश तथैकान्त फलप्रदा। भन्नुहुन्छ, हे देवता सहित इन्द्र महाराज, वेदमा निरूपण गरिएका सबै मन्त्रहरूले प्रारब्धको अधीनमा रहेर फल प्रदान गर्दछन्। फल त प्रदान गर्दछन्, तर कसरी? प्रारब्धको अधीनमा रहेर भनेको प्रारब्धको फल जसरी पनि मिल्छ। यसको मतलब हामीले यो बुझ्नु पर्यो, यन्त्र तन्त्र मन्त्र जन्त्र जति गरे पनि आफूले भोग्नुपर्ने प्रारब्धको दुःख अथवा सुख त्यो प्राप्त गरिन्छ। ती मन्त्र स्वतन्त्र छैनन् र तिनले नियमअनुसार फल प्रदान गर्दछन्। कुनै न कुनै नियम चाहियो नि त, विधि चाहियो, त्यत्तिकै फल प्राप्ति हुन्छ त? मलाई यो कुरो प्राप्ति होस् भनेर तुरन्त थालिहाल्दा एकैचोटि प्राप्ति हुन्छ? हुँदैन। नियम प्रक्रिया समय अवधि लाग्दछ। मन्त्राणां देवता यूयं ते तु दुःखैकभाजनं जातः स्म कालयोगेन किं करोमि प्रसाधनम्। भन्नुहुन्छ, हे देवगण, मन्त्रहरूका देवता तपाईँहरू नै होइबक्सनुहुन्छ, तर तपाईँहरू समयकै योगका कारण आफै दुःखका पात्र बन्नुभएको छ। अब मैले कुन उपाय गरौँ हे प्रभु, अब मैले कुन उपाय गरौँ?
सबै यज्ञ कर्ममा इन्द्र, अग्नि, वरुण आदि देवताहरूको पूजा गर्ने गरिन्छ। अहिले तपाईँ देवताहरू विपत्तिमा पर्नुभएको छ। यस्तो अवस्थामा सम्पन्न गरिने इष्टहरूले के गर्न सक्लान्? इष्टकर्म कसैले गर्दछ भने मनुष्यहरूले के फल प्राप्त गर्लान् र यो समयमा तपाईँहरू नै कमजोर हुनुहुन्छ। अवश्यम भावी अर्थात् अवश्य भएरै छाड्दछ हुने कुरा। घटनाहरूलाई निवारण गर्ने कुनै उपाय हुँदैन, हुन निकै कठिन छ। यसो हो तापनि उपाय गर्नुपर्दछ भन्ने शिष्ट पुरुषहरूको उपदेश छ। यदि सम्भव नै छैन भने पनि आफूले गर्ने काम त गर्नु पर्यो नि त, उपाय त गर्नु पर्यो नि त, नत्र झन् त्यो समस्या बढ्दै जान्छ। भोग्नुपर्ने त भोगिन्छ, तर आफूले धेरै ठुलो क्षति हुने थियो भने सानातिना क्षतिहरूबाट बचिन्छ। त्यसका लागि हामीले केही न केही उपाय गर्न पर्दछ। ग्रहशान्तिका उपायहरू पनि हामीले गर्नुपर्छ। केही मनुष्यहरू भन्दछन् दैव नै बलवान हो भनेर भन्दछन्। दैवकै अधीनमा सबै छ, दैवाधीनम जगत सर्वम भनिन्छ नि। केही उपायवादी वा पुरुषार्थवादीहरू दैवलाई अर्थहीन ठान्दछन्। के को दैव सैव केही पनि छैन भन्दछन् उनीहरू। मेरो विचारमा मानिसहरूका लागि दैव र उपाय दुवै आवश्यक हुन्छन्। कहिले पनि दैवको मात्र आश्रय लिएर बस्नु हुँदैन, दैवको मात्र आश्रय लिएर पनि बस्नु हुँदैन, अन्य कुनै पनि उपायहरू मात्र गर्नु पनि हुँदैन। त्यसैले दुवैलाई सँगसँगै लिएर अगाडि बढियो भने के हुने रहेछ? कल्याण हुने रहेछ। जय बोलौँ भगवती देवी की जय होस्। आफ्नो बुद्धिद्वारा राम्ररी विचार गरेर कर्मका लागि प्रस्थान गर्न थाल्नुपर्दछ। यसैले म राम्ररी विचार गरेर तपाईँहरूलाई केही उपाय बताइरहेको छु भन्नुहुन्छ नि। पूर्वकालमा भगवती भुवनेश्वरीले तपाईँहरूमाथि प्रसन्न भएर महिषासुर नामक दानवको वध गर्नुभएको थियो। त्यसबेला तपाईँहरूले स्तुति गर्दा प्रसन्न भएर भगवतीले वरदान दिँदै भन्नुभएको थियो, हे देवगण, तपाईँहरूले मेरो सम्झना गर्दा मैले सधैँ तपाईँहरूका आपद विपद नाश गर्नेछु भनेर भनिदिनु भयो। हे देवेश्वर, जब जब तपाईँहरूमाथि दैवबाट पैदा हुने आपत्ति आउनेछन् तब तब तपाईँहरूले मेरो सम्झना गर्नुपर्ने हुन्छ। मेरो सम्झना गरेपछि मैले पनि तपाईँहरूका ठुला ठुला आपत्तिहरूको नाश अवश्य पनि गरिदिनु पर्ने हुन्छ भनेर भगवान श्री हरि विष्णु यहाँनिर भन्नुहुन्छ। प्यारा भक्त भागवतहरू, तस्माद्धि चते गत्वा पर्वते सुमनोहरे आराधनं चण्डिकायाः कुरुध्वं प्रेमपूर्वकम्। ल हेर्नुहोस्, भन्नुहुन्छ हे देवताहरू, अब तपाईँहरूले अनिन्द्य एवं रमणीय पर्वत हिमालयमा गएर प्रेमपूर्वक भगवती चण्डिकाको आराधना गर्नुहोस्। यदि यसो गर्नुभयो भने तपाईँको कल्याण हुनेछ, नत्र चण्डिकाको आराधना गर्नुहुन्न, देवीको शक्ति मान्नुहुन्न भने तपाईँको शक्ति क्षीण हुँदै जान्छ, क्षीण हुँदै जान्छ र आफूलाई राम्रो हुँदैन। यी कुराहरू रहेको छ। त्यसैले यहाँनिर भगवतीको आराधना गर्नुपर्दछ। भन्नुहुन्छ हे देवगण, तपाईँहरू माया बीज के रिम अथवा ओमकारको प्रयोग विधानमा विशेषज्ञ हुनुहुन्छ। तपाईँहरू उक्त बीजको पुरस्चरण गर्न तयार हुनुहोस्। त्यस अनुष्ठानको प्रभावबाट भगवती भुवनेश्वरी प्रसन्न होइबक्सनु हुनेछ। त्यसपछि तपाईँहरूका दुःखको समाप्ति अवश्य पनि हुनेछ भन्ने कुरामा कुनै सन्देह रहेको छैन। त्यस रमणीय हिमालय पर्वतमा भगवती भुवनेश्वरी नित्य निवास गर्नुहुन्छ भन्ने कुरा मैले सुनेको छु भनेर भन्नुहुन्छ नि यहाँ। वेदव्यासजी पनि भन्नुहुन्छ, सुतजी पनि। त स्तुति र विधि सम्मत पूजाद्वारा आराधना गरिएकी भगवती भुवनेश्वरीले अविलम्ब तपाईँहरूका लागि अभिष्ट फल प्रदान गर्नुहुनेछ अवश्य पनि। त्यसैले हे देवगण, तपाईँहरू भगवतीको आराधनाबाट मनोरथ पुरा हुन्छ भन्ने पूर्ण निश्चय गरी पूर्ण विश्वासका साथमा गर्नुपर्दछ है यो कुरा। एकदम भित्री मनले यसरी निश्चय गरी हिमालय पर्वतमा जानुहोस्। तपाईँहरू कहाँ जानुहोस्? हिमालय पर्वतमा पुग्नुहोस् र उहाँले तपाईँहरूका सम्पूर्ण कार्य सफल तुल्याइदिने हुनेछ भनेको सफल तुल्याउनु हुनेछ, यसमा किन चिन्ता गर्नु भनेर यसरी यहाँनिर भन्नुहुन्छ। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, त देवगुरु बृहस्पतिको यस्तो उपदेश, यस्तो वचन श्रवण गरिसकेपछि देवताहरू हिमालय पर्वतमा जाँदा भए। त्यहाँ गई सबै देवीको ध्यानमा लीन भए अनि हृदयबाट माया बीज रिमको जप गर्दै ती देवताहरूले भक्तहरूलाई अभय प्रदान गर्नुहुने भगवती भुवनेश्वरीलाई नमस्कार गरे। परम शक्ति सम्पन्न भई स्तोत्रका मन्त्रद्वारा भगवतीको स्तुति गर्दा भए। जय बोलौँ भगवान श्रीहरि नारायणको जय होस्, जय बोलौँ जगजननी दुर्गा माता की जय होस् भन्दछन्। हे विश्वेश्वरी, हे प्राणहरूकी स्वामिनी, सधैँ आनन्दमा डुबाउनुहुने अथवा आनन्दमा आफू पनि डुबिरहनुहुने हे प्राणीहरूकी स्वामिनी, सधैँ आनन्दमा रमाउनुहुने हे देवी, देवताहरूलाई आनन्द प्रदान गर्नुहुने हे भगवती, हजुरलाई बारम्बार नमस्कार गर्दछौँ। के गर्दछौँ? नमस्कार गर्दछौँ। दानवहरूको विनाश गर्नुहुने हे देवी, मानवहरूका समस्त कामना पूर्ण तुल्याउनुहुने हे जगदम्बा, भक्तिद्वारा मात्र आफ्नो दिव्य र सुन्दर स्वरूपको दर्शन गराउनुहुने हे भवानी, हामी हजुरलाई नमस्कार गर्दछौँ। हामी हजुरलाई बारम्बार नमस्कार गर्दछौँ। ल हेर्नुहोस्, यसरी फेरि देवताहरूले स्तुति गरिरहेका छन्। न ते नाम सङ्ख्यां न ते रूपमिदृक् तया कोपि वेदादि देवस्य रूपे देवस्वरूपे। यस्ता प्रकारले यहाँनिर भनिएको छ। आदिदेवको स्वरूपमा शोभायमान हुनुहुने हे भुवनेश्वरी, कसैले पनि हजुरका नाम कति छन् भनी जान्न सक्दैन। कसैले पनि हजुरको स्वरूप यस्तो छ भनेर पनि जान्न निकै कठिन छ, बताउन सकिँदैन। सबै तत्त्वहरूमा हजुरकै छाया छवि प्रतिभासित हुन्छ। प्राणीहरूका सृजन र संहारका अवसरहरूमा हजुर नै हे भुवनेश्वरी, हजुर नै स्मृति धृति भनेको धैर्य, स्मृति धृति भनेको धैर्य, बुद्धि, जरा भनेको वृद्धावस्था, पुष्टि तुष्टि, धृति भनेको धर्म, धृति भनिन्छ नि, त्यो भनेको के हो? धर्म। कान्ति शान्ति अनि सुविधा, पराविद्या, सुलक्ष्मी, दैवी शोभा र सम्पदा, गति, कीर्ति, मेधा र विश्व ब्रह्माण्डकी मूल प्रकृतिका स्वरूपमा विराजमान हुनुहुन्छ भनेर यसरी यहाँनिर बताइरहेका छन्। त प्यारो भक्त भागवतहरू, हे भगवती, जब जब जुन जुन रूप लिएर हजुरले देवताहरूका कार्य सिद्ध गर्नुहुन्छ, तिथि हजुरका अनेक कल्याणकारी रूपहरूको हामी शान्ति प्राप्त गर्ने उद्देश्यले वन्दना गर्दछौँ भनेर यसरी सबैले भने। हजुर सबै प्राणीहरूमा क्षमा, योग, यस्तै प्रकारले निन्द्रा, दया र विवक्षा, वचनद्वारा मनोभाव व्यक्त गर्ने इच्छा जस्ता कल्याणकारी स्वरूप लिएर विराजमान हुनुहुन्छ। प्यारो भक्त भागवतहरू, त यस्तै प्रकारले प्राचीन समयमा हजुरले हामी देवताहरूका लागि महान कार्य गर्नुभयो। त्यो कार्य हजुरद्वारा निष्पन्न मदान्ध महिषासुरको वध नै थियो। अर्थात् देवताहरूका लागि हजुरले महिषासुरको वध गर्नुभएको छ र गरिदिनु भयो। त्यसबाट पनि हामी धेरै खुसी भएका छौँ। हे देवी, हजुरको सबै देवताहरूमाथि अपरस्पर करुणा रहेको कुरा जगतमा प्रसिद्ध रहेको छ। यो विषय वेद र पुराणहरूमा पनि उल्लेख गरिएको पाइन्छ भनेर यसरी यहाँनिर बताइएको छ। प्यारा भक्त भागवतहरू, ल हेर्नुहोस्। अब यस्तै प्रकारले आमाले खुसी साथ आफ्नो छोराको राम्ररी पालन गर्नुहुन्छ होइन र? कुनै पनि स्वार्थले हो होइन। त्यसै गरी हजुर हामी पनि देवताहरूलाई आमा मान्नुपर्दछ, देवताहरूकी आमा। र त्यसै गरी हजुर हामी देवताहरूकी आमा हुनुहुन्छ भनेर देवताहरूले भन्दैछन् भगवती देवीलाई। अहिले देवताहरूकी सहायिका बनेर हजुरले एकाग्र मनले सम्पूर्ण कार्य सम्पन्न गरिदिनुहोस् भनेर बिन्ती गरिरहेका छन्। त यहाँ भन्छन्, हे विश्वकी वन्दनीय आमा, हे देवी, हामीहरू हजुरका गुणहरूको सीमा र स्वरूप जान्दैनौँ, सबैको रक्षा गर्न समर्थ हे देवी, हामीलाई हजुरले यी कृपा पात्र हुन् भन्ने मात्र ठगी सधैँ भयबाट मुक्त गर्नुहोस् भनेर यसरी यहाँनिर बताइएको छ। अब अगाडि बताइन्छ, हे भगवती, हजुरले बाण प्रहार नगरिकन, मुड्कीले नहानिकन, शूल दण्ड तरबार वर्षौँ आदिले प्रहार नगरिकन पनि मनोरञ्जन गर्दै शत्रुहरूलाई सखाप पार्न सक्नुहुन्छ भने तपाईँले किन यहाँ बाण नै चलाउनु पर्यो त? लोकहरूको उपकार गर्ने उद्देश्यले अनेक लीला हजुरले गर्ने गर्नुहुन्छ। हजुरले त अनेक प्रकारका लीला गर्नुहुन्छ नि। हजुरको शाश्वत भनेको नित्य र सनातन स्वरूपलाई प्रपञ्चमा रमाउने मूर्खहरू जान्न सक्दैनन्। हे आमा, निराकारण बिना कारण कुनै पनि कार्य हुँदै हुँदैन, कुनै न कुनै कारण चाहिन्छ अनि मात्र कार्य हुन सक्दछ।
हामी अनुमान र प्रमाणका आधारमा विश्वकी रचयित्री हजुर नै हुनुहुन्छ भन्ने निदो पनि गर्दछौँ। ल हेर्नुहोस्, अब यस्तै प्रकारले ब्रह्माजी सृष्टिकर्ता के हुनुहुन्छ? ब्रह्माजी सृष्टिकर्ता अनि भगवान विष्णु हुनुहुन्छ प्यारो भक्त भागवतहरू, अनि पालनकर्ता हुनुहुन्छ भगवान विष्णु। अनि यस्तै प्रकारले शिव संहारकर्ता हुनुहुन्छ। भगवान शिव के हुनुहुन्छ? संहारकर्ता भन्ने कुरा पुराणमा प्रसिद्ध छ। परन्तु उक्त तीनजना देवताहरू के हजुरबाट पैदा हुनुभएको छैन? युगको आरम्भ हुँदा मुखमा हजुर मात्र विराजमान हुनुहुन्छ भन्ने कुरा अब हामीलाई थाहा भयो। त्यसैले हजुर सबैकी आमा हुनुहुन्छ। ब्रह्मा, विष्णु, शिवले पहिले हजुरको आराधना गर्नुभयो। हजुरले पनि प्रसन्न भएर उहाँहरूलाई प्रबल शक्ति प्रदान गर्नुभयो। वस्तुतः उहाँहरू हजुरले दिएको शक्तिले सम्पन्न भएर संसारको सृजन, पालन र संहार गर्न तयार हुनुहुन्छ भनेर यसरी यहाँनिर बताइएको छ। प्यारा भक्त भागवतहरू, ल हेर्नुहोस्, धेरै कुराहरू छन् यहाँनिर, जुन अब यहाँनिर बताइएको छ। अब भगवान भगवतीको दर्शन पाइसकेपछि व्यक्तिको जीवन सफल बन्दछ। अब त्यो जीवनले चाहिँ आफूले चाहिँ गर्नुपर्ने कार्यहरू गर्दै जान्छ भने अवश्य पनि राम्रो हुन्छ। जुन सन्यासीहरूले विश्वकी आमा पराविद्या सम्पूर्ण मनोरथहरूकी प्रदायिनी, मुक्तिदायिनी र देवगणद्वारा चरण कमलमा प्रणाम गरिएकी भगवती भुवनेश्वरीको आराधना यहाँनिर गर्दैनन्, के ती अल्पबुद्धि भएका र अज्ञानी होइनन् र? जसले भगवतीको पूजा गर्दैनन् तिनीहरू के हुन्? अज्ञानी हुन्। तिनीहरूको बुद्धि कति छ? थोरै छ, अल्प बुद्धिवाला छन्। हे भुवनेश्वरी, जुन विष्णुका भक्त वैष्णवहरू, पशुपति शिवका भक्त पाशुपतहरू, सूर्यका भक्त सौरहरू, कमला, लज्जा, कान्ति, स्थिति, कीर्ति एवं पुष्टिको रूपमा रहनुभएकी हजुरको ध्यान गर्दैनन्, ती दम्भी प्रतीत हुन जान्छन्। के हुन् ती? दम्भी हुन्, आडम्बरी हुन्। हे भगवती, हजुर हरि हर अनि यस्तै प्रकारले हरि अनि हर, ब्रह्मा आदि प्रमुख देवता र अन्य लोकपाल दिक्पाल लगायतका अन्य उत्तम देवता र असुरहरूबाट पूजित वा सेवित हुनुहुन्छ। हे आमा, सर्व सबैद्वारा सेवा पूजा गरिएकी हजुरको जुन अल्प बुद्धि भएका मानिसले पूजा आराधना अनि उपासना र वन्दना गर्दैनन्, ती वास्तवमा दैवबाट ठगिएका उनीहरू हुन् भनेर यसरी भन्नुपर्दछ। हे भगवती, आफै हरिले लाहाको रातो यहाँनिर पालिस लगाएर श्री लक्ष्मीका पाउ सिँगार्नु पर्दछ। भगवान त्र्यम्बक शङ्कर पनि भगवती हिमालय नन्दिनी हिमालय भगवती अनि हिमालय नन्दिनी पार्वतीका चरणकमलको धुलो सेवन गर्नुपर्दछ। यस्ता प्रकारका कुराहरू यहाँनिर बताइएको छ। अब यहाँ बताइएको छ, हे भुवनेश्वरी, अन्य साधारण वानव समूहको के चर्चा गरौँ र किन तिनका कथा उपकथाको निरूपण गरौँ? हजुरका चरणकमल युगको उपासना कसले, हजुरको चरणकमलको युगमा उपासना कसले गर्दैन र? यो त गर्नुपर्ने हो, तर धेरैजनाले फेरि गर्दैनन्। राग नभएका एवं घर परिवार छाडी तपस्या गरिरहेका अनि बुद्धिमान मुनिहरूले पनि दया र क्षमाका रूपमा रहनु भएकी हजुरको भजन कीर्तन गर्दछन् भनेर यसरी यहाँनिर बताइएको छ। प्यारा भक्त भागवतहरू, यहाँ बताइएको छ, हे देवी, संसार रूपी कुवामा डुबुल्की मारिरहेका र हजुरका पाउको सेवामा लाग्ने जुनसुकै जुन मानिस छन् ती साँच्चीकै पतित हुन्। ती सबै हजुरको उपेक्षा गरेका कारण कुष्ठरोग, गुल्म अनि शिरो व्याधि जस्ता रोगहरूले ग्रस्त हुन्छन्, यसरी बताइएको छ। अनि कंगाली, दीनता यस्ता वेदनादायक परिस्थिति र भावले ओतप्रोत हुन्छन् र जति पनि सांसारिक एवं पारमार्थिक सुख सुविधा छन् तिनीहरूबाट रहित बन्दछन् भनेर यसरी बताइएको छ। हे आमा, जुन मानिस अहिले काठ दाउराको भारी र अरूका माल सामानको भारी बोक्न एवं पशुका निमित्त घाँसका भारी बोक्न सिपालु देखिन्छन्। केही मानिस फेरि धन सम्पत्ति र धर्मपत्नी समेत नभई एकाकी दुःखले जीवन बिताउँदछन्। ती अल्पबुद्धि भएका मानिसले पूर्वजन्ममा कहिल्यै पनि हजुरका चरणकमलको सेवा गरेका थिएनन् भन्ने कुरा हामीले यहाँ प्रष्ट रूपमा बुझेका छौँ भनेर यहाँनिर भनिएको छ। प्यारा भक्त भागवतहरू, ल हेर्नुहोस् है। अब यस्ता प्रकारले यहाँ भन्नुहुन्छ, देवताहरूद्वारा यसरी स्तुति भइरहेको छ। एवं स्तुता सुरैः सर्वै रम्बिका करुणान्विता प्रादुर्बभूव तरसा रूप यौवन संयुत। यहाँनिर बताइएको छ। यसरी सबै देवताहरूद्वारा स्तुति गरिएकी भगवती जगदम्बा करुणा कोमल वाणी तत्काल जगदम्बाबाट करुणा कोमल पानी तत्काल। अब यहाँनिर हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, चाहिँ यहाँ के बताइयो त, के भन्न खोजियो त भन्दा अब पानी जस्तै अथवा नौनी घिउ जस्तै नि एकदम कोमल हृदय भएकी जो भगवती हुनुहुन्छ, एकदम उहाँ ढुङ्गा जस्तो हो होइन, आगो जस्तो हो होइन, पानी जस्तो, त्यस्तै कोमल मन भएकी भगवती तुरुन्त अब प्रकट हुनुभयो। त्यहाँ त्यसबेला विलक्षण रूप सम्पदा र आकर्षक यौवनले जल्दी बल्दी हुनुहुन्थ्यो। को? उनी भगवती लक्ष्मी, उनी भगवती चाहिँ देवी पार्वती भनौँ अथवा लक्ष्मी, महाकाली, महासरस्वती एउटै हुनुहुन्छ उहाँहरू। दिव्य अवस्था धारण गरेकी, दिव्य अलङ्कारद्वारा अलङ्कृत भएकी, दिव्य मालाले सजिएकी, दिव्य चन्दनद्वारा टल्किएकी, यस्तै प्रकारले संसारलाई नै मोहित तुल्याउने हिस्सी परेकी, सबै किसिमका सौन्दर्यका व्यञ्जक बाह्य एवं आभ्यन्तर गुण र अनुपम स्वरूप सम्पदाले सुहाइएकी भगवतीले देवताहरूलाई दर्शन दिनुभयो। जय बोलौँ भगवती उमा की जय होस्। दर्शन दिएपछि गङ्गा नदीमा गई स्नान गर्न चाहनुहुने भगवती हिमालयको गुफाबाट बाहिर निस्कनुभयो। त्यसबेला जगदम्बा भगवती दिव्य रूपले सुहाउनु भएकी र विश्वलाई नै मुग्ध तुल्याउने मोहिनीको रूपमा उहाँ हुनुहुन्थ्यो। आफ्नो स्तुति गरिएका देवताहरूलाई कोइली झैँ मिठो बोली भएकी भगवतीले प्रेमपूर्वक मुस्कान छर्दै मेघ गम्भीर वाणीद्वारा सम्बोधन गर्न लाग्नुभयो। भो भो सुरवरः कात्र भवद्भिः स्तूयते भृशम् किमर्थं ब्रूतवः कार्यं चिन्ताविष्टाः कुतः पुनः। हे प्रमुख देवताहरू, तपाईँहरू बारम्बार कसको स्तुति गरिरहनु भएको छ? किन यसरी गिडगिडाइराख्नु भएको छ? किन स्तुति गरिरहनु भएको छ? तपाईँहरूको कुन कार्य गर्नु पर्यो र किन चिन्तामा पर्नु भएको छ तपाईँहरू? ल भन्नुहोस्, सबै कुरा बताउनुहोस्, मैले गर्न सक्ने जति म सहयोग गर्छु भनिदिनु भयो नि। भगवती कोकिलाप, जो भगवतीको जो क्रियाकलाप छ त्यो क्रियाकलाप मधुर वचन श्रवण गरेर त्यो चाहिँ क्रियाकलाप देखेर उहाँको रूप सम्पदाले मोहित भएका उत्तम देवताहरूले हृदयमा उत्साह भर्दै प्रेमपूर्वक भगवतीलाई निवेदन गर्न लागे। त्यो समयमा देवताहरूले भने, देवी स्तुमस्त्वां विश्वेशी प्रणतः स्म कृपार्णवे पाहि नः सर्वदुःखेभ्यः संविघ्नान् दैत्यता पिता। यहाँनिर बताइएको छ, हे भुवनेश्वरी, हे भगवती, हामी हजुरको स्तुति गरिरहेका छौँ। हे कल्याणकी सागर देवी, हामी हजुरको पाउमा झुकिरहेका छौँ। दैत्यहरूबाट सन्तापमा पुर्याइएका उद्विग्न मानस भएका हामीलाई सबै किसिमका दुःखबाट बचाउनुहोस् ए भगवती भन्दै आर्त पुकार एकदम मजाले पुकार गर्नु पर्यो नि। यसो गरिदिनुहोस् भगवती, मलाई यस्तो गाह्रो भयो कि भनेर हामीले होइन, एकदम बिस्तारी ढिलो गरी हामीले बुझ्ने तरिकाले भगवतीको स्तुति गर्नुपर्दछ। हे महादेवी, पहिले हजुरको असुर रूपी ठुलो काँडो महिषासुरको वध गरी हामीलाई वर प्रदान गर्दै सधैँ आपत्ति पर्दा मेरो सम्झना गर्नेछौ भनेर यसरी हामीलाई आज्ञा गर्नुभएको थियो। आज फेरि समस्या भयो अनि फेरि हामीले सम्झना गऱ्यौँ हजुरको। यसमा त हाम्रो त गल्ती छैन, पहिले तपाईँले दिनुभएको वचन हो यो। अब तिमीहरूले मेरो सम्झना गरेपछि मैले दुष्टहरूबाट हुने पीडालाई समाप्त गर्नेछु भनेर हजुरले वरदान दिनुभएको होइन र अगाडि हामीलाई यसमा कुनै सन्देह छैन भन्नुभएको थियो। त्यसैले अहिले हामीहरू हजुरको सम्झना गरिरहेका छौँ। अहिले शुम्भ र निशुम्भ नाम भएका डरलाग्दो स्वरूप भएका र सधैँ विघ्न मचाउने दुई असुर पैदा भएका छन्। तिनीहरूले पुरुषहरूबाट नमर्ने वर प्राप्त गरेकाले ती पुरुषद्वारा अवध्य छन्, यसमा कुनै सन्देह छैन भनेर यसरी बताइएको छ। यसै गरी बलवान रक्तबीज, चण्ड र मुण्ड असुर पनि पैदा भएका छन्। यिनले र यिनका सहयोगी अरू महाबली दैत्यहरूले हामी देवताहरूको राज्य हरण गरेका छन्। हे महाशक्तिमती भगवती, हामी देवताहरूका लागि हजुरबाहेक अर्को कुनै उपाय छैन। हजुर नै हाम्रा लागि मुख्य गति आधार हुनुहुन्छ। सुन्दर मध्य भागले सुहाउनु भएकी हे देवी, हजुरले हामी दुखी देवताहरूको रक्षा गर्ने र सङ्कट मोचन गर्ने कार्य गरिदिनुहोस्, हाम्रो यही बिन्ती रहेको छ भनेर यसरी प्रार्थना गरिरहेका छन्। हे भगवती, हामी देवताहरू सधैँ नै हजुरका चरण कमलका उपासनामा लागिरहेका छौँ। तापनि अहिले अत्यन्त बलशाली दैत्यहरूबाट विपत्तिमा हामी पुगेका छौँ। हामीलाई विपत्ति आइलागेको छ। देवताहरूलाई दुःखबाट मुक्त गराउनुहोस् हे आमा। हजुर हामी दुखी देवताहरूको शरण बन्नुहोस् हे आमा। घमण्डी र आफ्नो शक्तिका कारण उन्मत्त भएका दानवहरूले संसारलाई पीडित तुल्याइरहेका छन्। हे भगवती, हे आमा, युगको आदिमा यो विश्व मैले निर्माण गरेको हो भन्ने कुरा सम्झेर हे देवी, हजुरले सम्पूर्ण भुवनहरूको रक्षा गरिदिबक्सियोस् भनेर यसरी बारम्बार देवताहरू गिडगिडाइरहेका छन्, देवताहरूले प्रार्थना गरिरहेका छन्। अब अगाडि गएर भगवतीले के गर्नुहुन्छ त्यो कथा भोलिको भागमा हामीले श्रवण गर्नेछौँ। जय बोलौँ भगवती देवी की जय।